देशहितको निम्ति गोर्खाल्यान्ड हुनुहुँदैन भनेर आरएसएसले पत्र लेखेको भनेर एउटा पत्र केही दिन अगाडि भाइरल भएको थियो। सो पत्र झुटो रहेको विषयमा आरएसएसले पत्रकार सम्मेलन पनि डाकेको थियो, तथापि प्रमाण भने गर्न सकेका थिएनन्। उक्त पत्र भाइरल गरेको आरोपमा केही पत्रकार अनि लेखकहरूलाई मुद्दा पनि हालिएको थियो। यस पत्र आफ्नो हातमा रहेको डाक्टर छेत्रीले दावी गर्दै कालेबुङमा आयोजित एक कार्यक्रममा उनले सो पत्र देखाउँदै आफूलाई त्यस पत्र 2019मा नै पोस्ट मार्फत प्राप्त भइसकेको खुलासा गरेका छन्।
एउटा चिठी निकै भाइरल भयो, अहिले पनि यहाँ कुरा हुँदैछ, निकै तहल्का मचायो त्यो चिठीले। चिठी मसँग छ, आरएसएसले लेखेको भनेर पठाइएको यो चिठी मेरोमा आएपछि त्यहाँभित्र हालेको मैले नै हो, तर मेरोमा 2019मा आएको थियो यो चिठी। यो चिठी मेरोमा 2019मा आयो। म लोकसभाको इलेक्सनमा बिजी छु, अनि यसो अगाडिको दुई तीन लाइन पढेँ, हिन्दीमा केही बुझिनँ पनि, अनि फुर्सद पनि थिएन, त्यसलाई त्यतिकै फ्याँकिराखेँ। म क्याम्पेनमा हिँडेँ, भयो होइन, सबले खिच्यो होइन। त्यहाँदेखि म त क्याम्पेनमा हिँडेँ, मलाई चिठीसँग केही मतलबै छैन। त्यस्तो चिठी त यति थुप्रो आउँथ्यो, यति थुप्रो आउँथ्यो, कसैले काम मागेर चिठी, कसैले सुझाउ दिएर पनि लेख्थे। अब लेखक भएपछि त्यस्तो हुन्छ नि। जति बेला म पोलिटिक्स गर्दैन थिएँ, हप्तामा 3वटा आर्टिकल मेरो सुनचरीमा छापिन्थ्यो। सिक्किमदेखि लिएर आसामदेखि लिएर ठाउँ ठाउँको मान्छेहरूले मलाई यो विषयमा बोलिदिनुहोस्, लेखिदिनुहोस् भनेर जम्मै उनीहरूको डाटा दिएर पठाउँथे। तपाईँहरूलाई एउटा मात्रै उदाहरण भन्छु, मलाई कहाँ इन्टरनेसनल ल थाहा छ, म कानुनको विद्यार्थी नै होइन, तर मलाई कसैले त्यति बेला सुभाष घिसिङले यो नोमेन्स ल्यान्ड र लिज होल्ड ल्यान्डको मुद्दा चाहिँ मैले इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा फाइल गरेको छु भनेर प्रचार गरेँ। अब कुनै पनि पार्टीको भक्त भएपछि नेताको कीर्तन गाउनु नै त हो, सबले कीर्तन गाए हो कि। अनि मलाई चाहिँ कसैले पठाइदियो त्यो हेगको कानुनै पठाइदियो, स्ट्याच्युट नै पठाइदियो। अनि मैले हेगको बारेमा पढेँ, पढेपछि थाहा पाएँ उसले त देखि देखि हामीलाई जनतालाई जोतेको रहेछ, हेगमा त जानु सक्दैन रहेछ भन्ने थाहा पाएपछि मैले एउटा लेख लेखेँ। त्यो लेख लेखेपछि के भयो थाहा छ तपाईँहरूलाई? अब धेरै अगाडिको कुरा, अहिले जो जेएनएलएफमा उग्रसित काम गर्दैछन् तिनीहरूमध्ये कतिजना जन्मेको पनि थिएन होला, कोही जन्म्यो भने पनि नर्सरी स्कुल पढ्दै थियो होला।
यो जुन आरएसएसले जुन पत्र जुन सार्वजनिक गरिदिनु भयो, जसको मुताबिक दुईजना पत्रकारहरूलाई पनि आरोप लागिरहेछ, मुद्दा दर्ता भइरहेछ, यो बारे अलिक खुलासा गरिदिनुहोस् न, कहिले यो पत्र कसरी तपाईँको हातमा आएको?
2019मा म सांसदको चुनावमा उठेको थिएँ। अनि त्योभन्दा पहिलादेखि पनि म एउटा लेखक पनि भएको हैसियतले होला, धेरैजनाले के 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 चिजहरू मलाई पठाइरहन्थे। त्योमध्ये कतिवटामा प्रोपर एड्रेस लेखिएको हुन्थ्यो, कोही बहिरङ्ग चिठी आउँथ्यो। त्यस्तै एउटा बहिरङ्ग चिठीको रूपमा यो चिठी पनि आएको थियो 2019मा। तर म चुनावमा व्यस्त थिएँ अनि एमपीको त्यसै पनि ठुलो इलाका र त्यो ठुलो इलाका भएकोले मलाई त्यो चिठी महत्त्वपूर्ण लागेन, एड्रेस हेरेँ अनि त्यतिकै छोडिदिइहालेँ। अनि अहिले चाहिँ म आफ्नो स्टडी रुम अलिकति मिलाउँदैछु, पढ्ने किताबहरू एकपट्टि, नचाहिँदो कागजपत्रहरू निकालेर फ्याँक्ने, त्यो प्रक्रियामा चाहिँ यो चिठी हात पर्यो। अनि फ्याँक्नुभन्दा पहिला पढ्नु पर्यो भनेर पढ्दै जाँदाखेरि त म त छक्कै परेँ। किनभने छक्कै चाहिँ किन परेँ भने त्यहाँ जे जे सुझावहरू लेखिएको छ प्राय प्राय त्यो सुझाव भारतीय जनता पार्टीले अहिले यहाँ पहाडमा जे गरिरहेको छ त्योसँग मिल्ने प्रकारको देखेँ। जस्तो के अरे त्यहाँ कहिले पनि एउटै उम्मेदवारलाई नपठाउनु पर्ने यस्तो कुराहरू, अनि त्यो त भइरहेकै छ हो कि। अनि गलत फर्जी केसहरू लगाउनु पर्ने, हुन त त्यो फर्जी केस लगाउने त बीजेपी सत्तामा आउनुभन्दा अगाडिदेखि भयो त्यस्तो कामहरू हो कि। तर अब कुनै पनि सरकारको चरित्र एउटै खालको हुन्छ होला नि त, कि आफ्नो कुरा नमान्नेलाई चाहिँ फर्जी केस लगाउने। तर त्यो जम्मै यस्तो पाराले लेखिएको देखेँ, मलाई छक्क लाग्यो। यो त एउटा लेखकको हैसियतले मेरोमा त आयो, तर यो सही हो होइन त्यो पनि मलाई थाहा छैन। त्योभन्दा अगाडि मलाई यो प्रान्त सञ्चालक भन्ने शब्दहरू मैले कहिले सुनेको थिइनँ, फर्स्ट टाइम देखेँ।
अनि मलाई लाग्यो यो सही भए पनि यो फेक चिठी हो भने जे हो भने पनि एकपल्ट यसको पब्लिक डोमेनमा जाने अधिकार छ, यसलाई पब्लिक डोमेनमा हाल्नुपर्छ। अनि विभिन्न माध्यमहरू छन् जुन माध्यमले यो सही हो होइन पत्तो लगाउने छन्, किनभने अरू जम्मै कुरो त त्यहाँनिर झन्डै झन्डै मिल्ने प्रकारको छ। र त्यो कारणले मैले त्यो हालिदिएपछि केही दिनपछि मैले सुने कि दुई तिनजना पत्रकार भाइहरूको नाममा एफआइआर भएको छ। मलाई अचम्म लाग्यो। अब कसैले लेखेको चिठी सञ्जाल माध्यममा आयो, उनीहरूले त्यसमाथि एउटा न्युज बनाए या त्यसको आलोचना समालोचना जे होस् लेखे, त्यो त right to freedom of speech र फन्डामेन्टल राइट टु एक्सप्रेसन संविधानभित्रको अधिकार मध्येको काम गरे। त संविधानभित्रको अधिकारमाथि काम गर्दाखेरि कसरी चाहिँ तिनीहरूमाथि चाहिँ एफआइआर हुनसक्छ भन्ने मलाई अचम्म लाग्यो है। र आज मैले यो भनेको कारण पनि त्यही हो कि यो एक प्रकारले विरोधी आवाजहरू शून्य बनाउने जुन प्रयास चलिरहेको छ सरकारको, आफ्नो विरुद्धमा कुनै कुरा सुन्नु नमान्ने, यो यहाँ मात्रै होइन। हामीलाई गौरी लङ्केशको घटना याद छ, कसरी एउटा वामपन्थी विचारधारा भएकी महिलालाई घरमै गएर गोली ठोकिएको थियो। र अब यस्तोहरूको प्रतिवाद गरेन भने चाहिँ यही संस्कार चाहिँ बढ्दै बढ्दै जान्छ र एउटा यस्तो समय आउँछ जति बेला चाहिँ हामी बोल्न नसक्ने हुन्छौँ, जुन चाहिँ हामीले देखेको छौँ हाम्रै क्षेत्रीय कतिपय राजनैतिक दल जसले पहिला भाजपाको विरोध गरे, हाम्रै उम्मेदवार दिन्छौँ भने, पछि उनीहरूले बोल्नसम्म पाएनन्, पार्टी पनि भाजपाले लगिदियो, उम्मेदवार पनि भाजपाले लगिदियो। यो परिस्थिति भएको कारणले धेरैजनाले यसलाई विस्तारवादी पार्टी भन्दैछन्। यो विस्तारवाद नै फैलिएर जान्छ र यस्तो समय आउँछ जति बेला यहाँको क्षेत्रीय आवाज चाहिँ कसैले उठाउनु सक्दैन, जबकि हाम्रो धुकधुकीमा क्षेत्रीय आवाज छ, क्षेत्रीय माग छ, तर क्षेत्रीय दलहरू चाहिँ निमिट्यान नै हुँदै जाँदैछन्। उसो भए आगामी दिनको लडाइँ कसले लड्ने? मानिलिउँ भोलि राज्यमा बीजेपी आयो, केन्द्रमा बीजेपी छ, यहाँ क्षेत्रमा पनि भाजपाकै विधायकहरू छन् भने त धामी पनि आफै बोक्सी पनि आफै भन्ने खालको परिस्थिति आउने भयो। गर्दा हामी त आवाजहीन हुने भयौँ। र त्यसले गर्दाखेरि प्रत्येक सचेत मान्छेले चाहिँ त्यो गुम्नु आँटेको र मेटिन आँटेको आवाजलाई चाहिँ बचाएर राख्नु हाम्रो जिम्मेवारी हो भन्ने हिसाबले पनि मैले आज यो के अरे यो चर्चामा मैले यो कुरा निकालेको हो। किनकि मेरोमा केही हतियार छैन हो कि। अब मेरोमा जुन पत्र चाहिँ खालि हातले लेखेको मात्रै, त्यहाँ केही अरू नभएको, यहाँ त पत्र सङ्ख्या छ, सिग्नेचर गर्ने मान्छेको नाम छ हो कि। यो त अनाम पत्र त होइन, पठाउने व्यक्ति अनाम हो, तर त्यो पत्र त अनाम होइन। त्यस्तो हो भने त मलाई सिक्किमबाट गोलेले कहिले कहाँ मिटिङ गरेर कति लाख चाहिँ सिन्ड्रेला होटलमा।